मजुवा दोभान अर्थात् माङसेबुङबाट 2 घन्टा यात्रा गरेपछि मजुवा दोभान पुगिन्छ। मजुवा दोभानदेखि ट्याक्सी चढिन्छ। ट्याक्सी चढिसकेपछि दमक पुग्नका लागि निकै समस्या हुन्छ। बर्खायामको बेला भने निकै अप्ठ्यारो महसुस हुन्छ। यतिखेर हेरिरहनु भएको छ, गाडी फसिरहेको छ। यो गाडी अर्थात् यो ट्याक्सी दमकबाट मजुवा दोभानसम्मको यात्रा तय गरेको गाडी फसिरहेको छ। यताबाट माङसेबुङबाट जाने गाडी एकातिर बाटो बन्द भएपछि अड्किएको छ। निकै लामो प्रयास, 4 घन्टापछि बल्ल ट्याक्सी निस्केको छ। तर यसको दुर्भाग्यताको कुरा रहेको छ। सडक उपभोक्ता समिति लगायत सडक निर्माणका समितिहरू गगन राज पुरीको नेतृत्व निकै आशा लाग्दो भए तापनि दुःख यसका पछाडि आउँछन्, किनभने उहाँमा नेतृत्वका गुणहरू निकै छन्, तर बर्खायाममा यो बाटो निर्माण निकै अप्ठ्यारो हुन्छ। यो बेला फसिरहेको बेला, ट्याक्सी फसिरहेको बेला उहाँहरूको उपस्थिति हुन्छ, तर उहाँहरू केही पनि बोल्नुहुन्न, बाटो हेर्नुहुन्छ अनि फेरि फर्किनुहुन्छ। उहाँहरू आफ्नो गन्तव्यस्थल जान सक्नुभएन, पुनः फर्किनुभयो। अनि माङसेबुङबाट आउने ट्याक्सी पछि पछि आउँछ सडक डिभिजनको गाडीसँगै, अर्थात् गगन पुरीज्यूले चढ्नुभएको गाडी पछि पछि आउँछ। अनि जब अप्ठ्यारो ठाउँ आउँछ उनले साइड दिन्छ अनि फेरि गाडी फस्छ। उहाँहरू केही पनि बोल्नुहुन्न, ठेकेदार चुपचाप बस्छ,
के गर्नुभएको गाडी चाहिँ त्यहाँ माथिल्लो पहिरो खस्छ, हेर्नु त माथिबाट।
केही पनि बोल्नुहुन्न। यसको के हो त? यसको अन्तिम कुरा भनेको उपभोक्ता महानुभावहरूले अर्थात् इलाम 5 स्तरका उपभोक्ता महानुभावहरूले यसबारे चासो नलिएको हो कि भन्न सकिन्छ।
किन मेट्दैन तपाईँको खस्यो भने त्यहाँबाट? खस्यो भने त भेटिहाल्छ। परतिर चाहिँ ब्याक गरेर लानु नि।
क्यामेरामा सुमन राउतीका साथ रिपोर्टर सुमन राउती बिदा हुन चाहन्छु। माङसेबुङ टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूले सब्सक्राइब गर्न नभुल्नुहोला।